ग्लोबल ओरियन्स नेपालको सेल्स प्लान बिक्री योजनाको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुलाई अघिल्लो भिडियोमा मैले ग्लोबल ओरियन्स नेपाल कस्तो कम्पनी हो, यसका प्रोमोटरहरूको बारेमा, यसको प्रोडक्टहरूको बारेमा, यसको सिस्टमको बारेमा थोरै जानकारी दिएको थिएँ। आज म तपाईहरुलाई यो भिडियो मार्फत ग्लोबल ओरियन्स नेपालको सेल प्लान, बिक्री योजना अथवा बिजनेस प्लानको बारेमा जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म यो भिडियो हेर्नुहोला र यदि तपाईहरुले यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया गरिदिनु होला। ग्लोबल ओरियन्स नेपालले कस्तो व्यापारको अवसरहरू हामीलाई प्रोभाइड गर्छ त भन्दाखेरि ग्लोबल ओरियन्सको विभिन्न आउटलेटहरू जहाँ चाहिँ ग्लोबल ओरियन्सको उत्पादनहरू पाइन्छ त्यहाँ गएर हामीले आफूलाई आवश्यक भएको सामानहरू किन्न सकिन्छ र किनिसकेपछि यदि हामीले त्यो सामान हामीलाई मन पर्यो भने हामी त्यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ, त्यसलाई चाहिँ हामीले प्रवर्धन गर्न सकिन्छ र त्यही प्रवर्धन गरेको आधारमा कम्पनीको सेल्स प्लान अथवा चाहिँ बिजनेस प्लान अनुसार चाहिँ हामीले चाहिँ लाभहरू लिन सकिन्छ। र प्रत्यक्ष बिक्री प्रणाली भनेको के हो त भन्दाखेरि हामीले टिभीहरूमा देखेका छौँ, अमिताभ बच्चन ठुल्ठुला सेलिब्रेटीहरूले विभिन्न प्रोडक्टहरूको चाहिँ प्रमोसन गर्छन् है त, अनि उनीहरूले चाहिँ पैसा पाउँछन् है त। त्यस्तै गरी हामीले पनि ग्लोबल ओरियन्स नेपालको विभिन्न प्रोडक्टहरू, आफूले मन परेका प्रोडक्टहरू, आफूले युज गरेका प्रोडक्टहरू, उपभोक्तालाई चाहिने प्रोडक्टहरू हामीले प्रमोट गरेर उहाँहरूलाई चाहिएको प्रोडक्टहरू चाहिँ उपलब्ध गराएर आफूले प्रमोट गरेर, आफूले सिक्दै प्रमोट गर्दै गरेर हामीले यसबाट चाहिँ के गर्न सकिन्छ त रोजगारको अवसरहरू सिर्जना गर्न सकिन्छ, पैसा पनि कमाउन सकिन्छ र हामीले गरेको सेल्सको आधारमा यसले विभिन्न किसिमका इन्सेन्टिभ, रिवार्ड्सहरू पनि प्रोभाइड गर्न सक्दछ है त। को को वितरक हुन सक्छन् त, को हुन सक्छ त डिस्ट्रिब्युटर भन्दा नेपाली नागरिक जो चाहिँ 18 वर्षभन्दा माथिको छ, उसले चाहिँ कम्पनीको आधिकारिक आउटलेटहरूमा गएर नागरिकता, ब्याङ्क एकाउन्ट, फोटो र प्यान कार्ड लिएर गएर वितरक बन्न सक्छन् र वितरक बन्दाखेरिमा चाहिँ कम्तीमा 10 PB, 10 point भ्यालुको सामानहरू चाहिँ किन्नुपर्ने हुन्छ। र यदि तपाईहरुलाई चित्त नबुझे 30 दिनमा चाहिँ पैसा फिर्ता गर्ने नीति रहेको छ, तर कम्पनीको शर्तहरू लागू हुनेछन्, सर्टेन पैसा चाहिँ कम्पनीले काट्छ। यसको सेल्स प्लानको बारेमा कुरा गरौँ। पहिलो छ first incentive payment, sales and purchase incentive, त्यसपछि reward incentive, 3 ways of income रहेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट इन्सेन्टिभ पेमेन्ट। अहिले ग्लोबल ओरियन्स नेपालले फर्स्ट इन्सेन्टिभ पेमेन्ट चाहिँ 10% अफ PB। तपाईहरुले याद राख्नुपर्ने कुरा PB भनेको पोइन्ट भ्यालु, त्यो चाहिँ 10% अफ PB provide गरिरहेछ। हामीले जति PB को सामानहरू किन्छौँ र PB भनेको कसरी आउँछ भन्दाखेरि हामीले जति पनि प्रोडक्टहरू किन्छौँ, फर इक्जाम्पल हामीले चाहिँ ग्लोबल ओरियन्सको एउटा नेचुरोभिटा किन्यौँ भने त्यसको सर्टेन PB चाहिँ कम्पनीले पहिले छुट्याइसकेको हुन्छ अथवा त्यसको त्यहाँ लेखिदिएको हुन्छ है। त्यति PB को हामीले सामान किन्यौँ भने मिलाएर एज अ टोटल हामीले चाहिँ जति PB को सामान किन्छौँ त्यसको 10% चाहिँ हामीले फर्स्ट इन्सेन्टिभ पेमेन्ट पाउँछौँ। जस्तो कि 1 PB भनेको 72 BB हुन्छ, PB भनेको पोइन्ट भ्यालु, BB भनेको चाहिँ बिजनेस भोल्युम र हामीले जति PB को सामान किन्छौँ त्यसलाई 72 ले मल्टिप्लाई गरिदिइसकेपछि फर्स्ट इन्सेन्टिभ पेमेन्ट आउँछ। भनेको यदि हामीले 10 PB को सामान किन्यौँ भने 10 इन्टु 72 भनेको चाहिँ फर्स्ट इन्सेन्टिभ पेमेन्ट भयो। त्यस्तै गरेर यदि हामीले 100 पिबीको सामान किन्छौँ भने हामीले प्रोमोटरले, जो प्रमोट गर्ने मान्छे हुन्छ त्यसले 10 पिबी पाउँछ, भनेको 10 पिबी इन्टु 72 पाउँछ। त्यस्तै गरी यदि पर्चेजरले 300 पिबीको सामान किन्यो भने पाउने 10% नै हो, भनेको प्रोमोटरले कति पाउँछ त? 15 पिबी पाउँछ भने पर्चेजरले कति पाउँछ त? 15 पिबी पाउँछ। 15 पिबी इन्टु 72 भनेको फर्स्ट इन्सेन्टिभ पेमेन्ट भयो। अनि यदि हामीले 1000 भन्दा माथिको गऱ्यौँ भने 3% चाहिँ के हुन्छ त भन्दाखेरि प्रोमोटरले पाउँछ, 7% अफ पिबी चाहिँ कसले पाउँछ त भन्दाखेरि पर्चेस गर्नेले पाउँछ है त। जति पिबीको सामान किन्छौँ त्यसलाई चाहिँ 72ले गुणन गरिसकेपछि फर्स्ट इन्सेन्टिभ पेमेन्ट चाहिँ आउँछ। अगाडि अर्को छ सेल्स एन्ड पर्चेज इन्सेन्टिभ है। सेल्स एन्ड पर्चेज इन्सेन्टिभमा दुईटा टाइपको इन्सेन्टिभ छ। एउटा भनेको टिम सेल इन्सेन्टिभ अथवा यसलाई एरिया सेल इन्सेन्टिभ पनि भनेर भन्छ, र अर्को भनेको चाहिँ पर्सनल पर्चेज इन्सेन्टिभ है त। अब टिम सेल इन्सेन्टिभको कुरा गर्दाखेरि अहिले 4% देखि 4.6% यसले दिइरहेको छ र तपाईँको एभरेस्ट एरिया र कञ्चनजङ्घा एरिया हुन्छ। जस्तो कि तपाईँको हात दुईटा छ नि, एउटा हात चाहिँ के भयो त एभरेस्ट एरिया भयो, अर्को हात चाहिँ के भयो त कञ्चनजङ्घा एरिया भयो, होइन त। तपाईँको एरिया हुन्छ नि त होइन, एउटा हात चाहिँ एभरेस्ट भयो, राइट ह्यान्ड, लेफ्ट ह्यान्ड चाहिँ कञ्चनजङ्घा एरिया भयो है त, दुइटै हुनसक्छ। र यदि तपाईँले के गर्नुभयो त भन्दाखेरि अब एभरेस्ट एरियातिर होइन 200 पिबीको चाहिँ सामान तपाईँको टिमले 200 पिबीको चाहिँ सेल्स गर्यो, कञ्चनजङ्घा एरियामा चाहिँ 100 पिबीको गर्यो भने टोटल एरिया सेल कति भयो त 300 होइन त। तपाईँले कति पाउनुहुन्छ त भन्दा 300 पिबीको 4% भनेको 12 पिबी चाहिँ तपाईँले पाउनुहुन्छ। कति पैसा पाउनुहुन्छ भन्दाखेरि 12 PB into 72, 12 PB into 72 भनेको चाहिँ कति आउँछ त टिम सेल इन्सेन्टिभ अथवा सेल्स एरिया सेल इन्सेन्टिभ चाहिँ आउँछ। एरिया सेल इन्सेन्टिभ कति त भन्दाखेरि 300को 4% भनेको चाहिँ 12 पिबी भयो र 12 पिबी इन्टु 72 चाहिँ टिम सेल इन्सेन्टिभ भयो अथवा एरिया सेल इन्सेन्टिभ भयो है त। यदि तपाईँको एभरेस्ट टिममा 200 पिबी छ, कञ्चनजङ्घा टिममा 200 पिबी छ भने टोटल कति भयो त 400 पिबी भयो। अब यसले त कति युनिट गर्छ त भन्दाखेरि 300 पिबीको मात्रै गर्छ हैन, र तपाईँको 100 पिबी चाहिँ के भयो त भन्दाखेरि क्यारी फरवर्ड भयो। के हुनुभयो त भन्दाखेरिमा चाहिँ प्रोमोटर लेभल 1 हुनुभयो। तपाईँले 10% चाहिँ पर्सनल पर्चेज इन्सेन्टिभ पाउनुभयो हैन त। त्यस्तै प्रोमोटर लेभल 2 मा 15%, लेभल 3 मा 20% पाउँदै जानुहुन्छ। अर्को छ रिवार्ड इन्सेन्टिभ। रिवार्ड इन्सेन्टिभ भनेको तपाईँ एक्जिक्युटिभ प्रोमोटर हुनुभयो भने तपाईँले ल्यापटप ब्याग पाउनुहुन्छ, सिनियर एक्जिक्युटिभ प्रोमोटर हुनुभयो भने स्मार्टफोन पाउनुहुन्छ, डिरेक्सनल प्रोमोटर हुनुभयो भने ल्यापटप पाउनुहुन्छ, एडभिसिभ प्रोमोटर हुनुभयो भने तपाईँले बाइक अथवा 5,60,000 पाउन सक्नुहुन्छ, स्टार प्रोमोटरमा 9,60,000 पाउन सक्नुहुन्छ अथवा गोल्ड पाउन सक्नुहुन्छ, सुपर स्टार प्रोमोटरमा तपाईँले कार पाउन सक्नुहुन्छ, एम्बासेडरमा तपाईँले चाहिँ 40 लाख बराबरको पैसा पाउन सक्नुहुनेछ अथवा पाउन सक्नुहुनेछ। क्राउन एम्बासेडरमा तपाईँले 64 लाख बराबरको पैसा प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ पुरस्कार भयो। ल, अब अर्को आयो त रिवार्ड इन्सेन्टिभ। हेर्नुहोस् है, यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँ सिनियर लेभल है, तपाईँ चाहिँ के हुनुभयो त भन्दाखेरि सिनियर लेभल प्रोमोटर हुनुभयो। तपाईँ चाहिँ के हुनुभयो त भन्दाखेरि सिनियर एक्जिक्युटिभ प्रोमोटर हुनुभयो।
जब तपाईँ सिनियर एक्जिक्युटिभ प्रोमोटर पहिलाको प्लान अनुसार चाहिँ 5 स्टार हुनुभयो भने तपाईँले पर्सनल रेफरेन्स गरेको मान्छे, पर्सनल तपाईँले आफैले रेफरेन्स गरेर ल्याएको मान्छेले जति सेल्स गर्छ नि, कञ्चनजङ्घा टिमले गरे पनि भयो अथवा एभरेस्ट टिमले गरे पनि भयो हैन, तपाईँको डाइरेक्ट जुन पर्सनल रेफरेन्स रिवार्डको तपाईँले 10% रूपमा चाहिँ पाउनुहुन्छ as a personal reference award है त। यदि तपाईँको एभरेस्ट टिमले 1 लाखको बिजनेस गर्यो भने त्यसको 10% चाहिँ कति भयो त भन्दाखेरि 1000 रुपियाँ भयो, सरी 10,000 रुपियाँ भयो। र एउटा एकदम मजाको रिवार्ड इन्सेन्टिभ छ जसलाई चाहिँ ओनोनरी रिवार्ड भनेर भन्छ। ओनोनरी रिवार्ड भनेको जुन तपाईँको जुन एउटा सिस्टमिक किसिमले चाहिँ जुन लास्ट मन्थको जुन सेल है, लास्ट मन्थको सेलको आधारमा चाहिँ 2% चाहिँ ओनोनरी इन्सेन्टिभ चाहिँ प्रोभाइड गर्छ। जब तपाईँ स्टार प्रोमोटर हुनुहुन्छ, star promoter, super star promoter, ambassador, crown एम्बेसेडरसम्म तपाईँ पुग्दाखेरिमा चाहिँ तपाईँले चाहिँ के हुन्छ त भन्दाखेरि स्टार प्रोमोटरदेखि माथि त तपाईँले 2% ओनोनरी चाहिँ इन्सेन्टिभ पाउनुहुन्छ। तपाईँको टिमले गरेको चाहिँ लास्ट मन्थको सेल्सको आधारमा चाहिँ तपाईँले चाहिँ 2% चाहिँ सेयर चाहिँ प्रत्येक महिना चाहिँ के गर्नुहुन्छ त पाउनुहुन्छ है त। जिन्दगीभर तपाईँले 2% पाउनुहुन्छ। र यसमा हाम्रो चाहिँ अनुरोध के छ त भन्दाखेरि यस कम्पनीको आधारभूत उद्देश्य भनेको उद्यमशीलता मार्फत स्वरोजगारको सिर्जना गर्नु हो है त, र राष्ट्रिय पुँजी निर्माण गर्नु हो, मानव स्वास्थ्यमा चाहिँ सचेतना वृद्धि गर्नु हो। र हाम्रा सबै वितरकहरू जुन तपाईँ बन्दै हुनुहुन्छ अथवा वितरक पहिले भइसक्नु भएको छ, केवल बिक्री मनसायले मात्र उपभोक्ताको अगाडि प्रस्तुत नगर्न र प्रत्येक नागरिकको आफ्नो आम्दानीको सही उपभोग र आत्मनिर्भर अर्थव्यवस्थाप्रति दायित्व रहेको महसुस गराउँदै त्यसका आधारमा चाहिँ उपभोक्ता समाज निर्माण गर्न र कोसिस गर्नु र हाम्रो कम्पनीको आबद्ध वितरणहरूको कर्तव्य भनेको तपाईँहरूले अब सेल्स गराउनै पर्छ, सेल्स चाहिँ गर्नै पर्छ, तर कसैलाई जबरजस्ती गर्न पाइँदैन है। उसको इच्छा अनुसार उसले मन लागेका वस्तुहरू मात्र खरिद गर्नुपर्छ। तपाईँले 100 पिबी नै खरिद गर्नुपर्छ, 300 पिबी नै खरिद गर्नुपर्छ भनेर कसैलाई जोड लाउन चाहिँ पाइँदैन। र हामीले गर्न खोजेको के हो त भन्दाखेरिमा चाहिँ एउटा मानव स्वास्थ्यमा चाहिँ हामीले सचेतना जगाउनु पनि हो। हाम्रो सबै प्रोडक्टहरू अर्गान बेस छन् र ती प्रोडक्टहरूले हाम्रो जस्तो किडनीको लागि चाहिँ के हुन्छ त भन्दा नेफ्रोफिट, हार्टको लागि डिलिपो हैन, अनि लङ्सको लागि नेचुरोभिटा, यस्तो अर्गान बेसहरू प्रोडक्टहरू हामीसित छ नि त। जसको कारणले गर्दाखेरि मानव स्वास्थ्यमा चाहिँ हामीले सचेतना पनि वृद्धि गर्दै आएका छौँ। र हामीले के गर्छौँ त भन्दाखेरि हेल्थलाई पनि राम्रो भयो गराउने र पैसा पनि कमाउने र नेपाली जनतालाई आत्मनिर्भर बनाउने, देशको चाहिँ जिडिपी बढाउने हाम्रो चाहिँ उद्देश्य रहेको छ। तर कसैलाई हैन ठग्न पाइँदैन, गलत प्रचार गर्न पाइँदैन। डाइरेक्ट सेलिङ एसोसिएसन अथवा डाइरेक्ट सेलिङ एक्टको नियमभित्र रहेर काम गर्नुपर्दछ र कसैलाई जबरजस्ती अथवा चाहिँ उनीहरूलाई नबुझाइकन प्रलोभन देखाएर जोइन गराउन अथवा चाहिँ उनीहरूलाई काममा लगाउन चाहिँ हुँदैन भन्ने चाहिँ कम्पनीको अनुरोध रहेको छ। र हामीले एकदमै डिसिप्लिन भएर डाइरेक्ट सेलिङ मार्केटिङ गर्नुपर्छ र हेल्थ, वेल्थ र ह्याप्पिनेस क्रिएट गर्ने अभियानमा चाहिँ हामी सहभागी हुनुपर्छ। Wish you all the best. Thank you so much.